2026 अगस्त महिनामा मैले तुला राशिको लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, तपाईँको लागि अगस्त महिना के कस्तो रहन्छ त्यसका बारेमा हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी गर्नेछौँ। जति सक्नुहुन्छ हजुरले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। अगस्त महिना 2026 तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर उपलब्धि, पद प्रतिष्ठा, करियरमा उन्नति, आर्थिक अवसरहरू, यो महिना अत्याधिक खर्च भए पनि स्वास्थ्य र मा लापरवाही नगर्नुहोला। प्रेम सम्बन्धमा गलतफहमी हुन सक्ने सम्भावना र मानसिक दबावको बीचमा चुनौती सिर्जना गर्न सक्ने योगहरू छन्। यो महिनाको सुरुवात दशम भावमा उच्च बृहस्पतिका कारणले तपाईँको सूर्यको प्रभावले समाजमा मान सम्मान, प्रतिनिधि क्षमता, राजनीतिक, कूटनीतिक पद प्रतिष्ठा, स्थान परिवर्तन, ठाउँ परिवर्तन र बलियो योगहरू देखिएको छ। 12 गतेपछि देवगुरु बृहस्पति उदित हुनेछन् अगस्त महिनाको। त्यसका कारणले शुभ प्रभाव अझै वृद्धि हुनेछ। 17 तारिकबाट सूर्य, 22 तारिकबाट बुध र यसै गरी प्रवेश गरेर तपाईँको विभिन्न ठाउँमा नयाँ स्रोत साधनहरू खोल्नेछन् र भाग्यको ढोकाहरू खोल्नेछ, आर्थिक अवसरहरू बदल्नेछन् र अधुरा कामहरू पनि पुरा हुने सम्भावना छ। तर अर्कोतर्फ बाह्रौँ भावमा नीच राशिमा शुक्रको अवस्थाका कारणले गर्दा तपाईमाथि शनि मङ्गलको दृष्टि परेका कारणले खर्चमा समस्या, निद्रामा समस्या, वाद विवादहरूको योगहरू, विदेश अस्पतालसँग सम्बन्धित खर्च हुन सक्ने योग र मानसिक तनाव र स्वास्थ्यमा प्रब्लमहरू आउन सक्ने एकदमै बढी योगहरू देखिएका छन्। त्यसका कारणले एकदमै ख्याल गर्नुपर्छ, जोगिनुपर्छ। यो बेलामा ध्यान पुर्याएर काम गर्नुपर्छ। अनेक प्रकारको समस्या बाधाहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउन सक्ने योगहरू देखिएका छन् र जोगिएर काम गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू विशेष गरेर देखिन्छ। सूर्य दशम भावमा 17 गतेपछि 11औं घरमा चन्द्रमा मासभरि तपाईँको गोचर गरेर परिवर्तनशील बनाउनु भएको छ। बुध नवौं घरमा र 5 गतेबाट तपाईँको दशम भावमा अनि 22 गतेबाट 11औं भावमा गोचर गर्नेछन्। शुक्र 12औं भावमा निज राशिमा, मङ्गल नवौं घरमा, बृहस्पति दशम भावमा 12 गतेपछि उदय हुने र शनि वक्री भएका कारणले षष्ठौं भावमा र यसै गरी तपाईँको लागि राहु पाँचौं भावमा रहेका कारणले, केतु 11औं भावमा रहेका कारणले अनेक प्रकारको यहाँ उतार चढावहरू देख्न सकिन्छ। सूर्य चौथो भावमा पूर्ण दृष्टि छ। सरकारी काम, प्रतिष्ठा, अधिकार बीचमा वृद्धि हुनेछ। बुबासँगको सम्बन्धमा राम्रो हुने सक्ने योगहरू देखिएका छन्। तपाईँको चिन्हबाट हेर्दाखेरि, ग्रह दशाहरूबाट हेर्दाखेरि बृहस्पति दशम भावमा रहेर दोस्रो, चौथो र षष्ठौं भावमा छ। यसै गरी धन सञ्चय बढ्ने, परिवारमा सम्मान बढ्ने, घर जग्गा जमिन सम्बन्धी बढ्ने, शत्रुमाथि विजय प्राप्ति गर्ने, जागिरमा सम्मान हुने र शनि वक्री रहेका छन् आठौँ र दशौँ बाह्रौँ भावमा, तेस्रो भावमा। यसै गरी ऋणसँग सम्बन्धित खर्च बढ्न सक्ने सम्भावना छ। दाजुभाइ दिदीबहिनीप्रति मेहनत गर्नुपर्ने योगहरू छन् र मङ्गल नवौँ घरमा, बाह्रौँ भावमा, तेस्रो भावमा, चौथो भावमा दृष्टि रहेको छ। त्यसका कारणले विदेश, धार्मिक र घरमा वाद विवादको योगहरू र सम्पत्तिमा खर्चको योगहरू बनाएका छन् भने शुक्र बाह्रौँ भावमा नीच राशिमा रहेका छन्। यसका कारणले गर्दाखेरि विलासितामा खर्च, विदेशमा सम्बन्धमा खर्च, गोप्य प्रेम, आरामदायक वस्तुहरू खरिद गर्नुपर्ने योगहरू देखिएका छन्। पाँचौँ राहु तपाईँको लागि अब पाँचौँ भावमा राहु छ, प्रेम भरम पर्न सक्छ, शेयर बजारमा आकर्षणको योगहरू छ, सन्तानमा चिन्ताको योगहरू छ, सोच विचार नकारात्मक हुन सक्छ। केतु तपाईँको 11औँ भावमा छ, पुरानो साथीसँग टाढिने योगहरू छन्, नयाँ नयाँ आध्यात्मिक सम्बन्ध बढ्ने योग छ, अनपेक्षित आम्दानीहरू, इच्छाहरू परिवर्तन हुन सक्ने योगहरू पनि तपाईँको जीवनमा देखिएका छन्। प्रथम भावमा व्यक्तिगत जीवन राम्रो, मानसिक थकान, बृहस्पतिले धनको वृद्धि, मङ्गल ग्रहले शनिको प्रभावले सास र आँट बल पराक्रम बढे तापनि दाजुभाइसँगको मतभेद र चौथो घरमा गुरुको कृपाले घर, गाडी, जग्गा जमिन, माताको सहयोगहरू प्राप्ति गर्ने ग्रहको योगहरू छ। प्रेम जीवनमा उतार चढाव, सन्तानमा चिन्ता र शेयर बजारमा आकर्षणको योगहरू। शनिले चाहिँ तपाईँको प्रतिस्पर्धामा विजय र मेहनत गराउने ग्रह छन्। मङ्गलले तपाईँको लागि वैवाहिक जीवनमा सुधारता र धैर्यता राख्नुपर्ने योगहरू छ। शनिले फेरि पूर्ण रूपमा अनुसन्धान, विवाह, गोप्य धन सम्पत्ति र यसै गरी मङ्गलले भाग्य सक्रिय र धार्मिक यात्राको र विदेशी योग बनाएका छन् भने यसै गरी तपाईँको लागि सूर्य बृहस्पतिको पद प्रतिष्ठा अत्यन्त शक्तिशाली योग पनि निर्माण गरेका छन्। 11औं घरमा तपाईँको सूर्य 17 गतेबाट 22 गतेबाट बुध, केतु पहिले नै यहाँ आम्दानीहरू बढ्नेछ, नयाँ अवसरहरू खुल्नेछ, भाग्यको ढोका खोलिनेछ, सामाजिक सम्मान बढ्नेछ, नयाँ इच्छा र कामनाहरू पूर्ण हुनेछन्। शुक्र निचो राशिमा रहेर तपाईँले खर्चमा कन्ट्रोल गर्नुपर्ने एकदमै बढी देखिएको छ। अस्पताल, विलासिता, निद्राको समस्याहरू धेरै कुरामा हुन सक्छ। जागिर पेसाको क्षेत्रको हिसाबले उत्कृष्ट देखिएको छ। विशेष गरी पदोन्नति, जिम्मेवारी, सरकारी सामान्यता, वरिष्ठ अधिकारको सम्मानहरू, नयाँ अवसरहरू प्राप्ति र प्रतिष्ठाको योगहरू छ। यसै गरी तपाईँको 5 गतेबाट बुधले दशम भावमा पुग्ने भएका कारणले तपाईँको जीवनमा प्रस्तुति योजना, इन्टरभ्यू, सम्झौता सफल हुने सम्भावना छन्। व्यापार, व्यवसाय, नयाँ ग्राहक, विदेशी सम्पर्कहरू, ठुलो सम्झौता, मार्केट सभा विस्तारहरू, डिजिटल मार्केट, आय निर्मातहरू राम्रो हुनेछ भने तपाईँको लागि राम्रो राम्रो अवसरहरू देखिएको छ। ठुलो लगानी नगर्नुहोला, साझेदारी सबै कागजहरू राम्रोसँग जाँच गर्नुहोला र आर्थिक अवस्थामा यो महिनाको सुरुवातमा धेरै खर्च, तर तापनि तपाईँको लागि 17 गतेपछि चाहिँ आम्दानीहरू, बोनसहरू वृद्धि भएर तपाईँको धनको इच्छा र कमिसन या नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने ग्रहको योगहरू तुला राशिलाई बनेको छ। राहुले प्रेममा भ्रम ल्याउन सक्छ, शङ्का छर्न सक्छ, यस्तो अवस्थामा गाह्रो हुन सक्छ, गलतफहमी, शङ्का, दूरी, सञ्चार कमीहरू हुन सक्छन्। धैर्य अपनाएर अगाडि बढ्नुपर्छ। जीवनसाथी, वैवाहिक जीवन, लामो दूरीको यात्रा, सहकार्य, आपसी समझदारी बढ्नेछन्। स्वास्थ्यमा जीवनसाथीलाई केही समस्या आउन सक्ने देखिन्छ। सन्तानको तर्फ पढाइ राम्रो छ, उपलब्धि राम्रो छ, विदेश अध्ययनको योगहरू बनेको छ। व्यापारमा परिवर्तनको योगहरू छ। पारिवारिकमा आर्थिक उन्नति, नयाँ सम्पत्ति, शुभ कार्य, ठुलाबडाको आशीर्वाद, आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने आवश्यकताको योगहरू छ। दाजुभाइ दिदीबहिनीसँगको मतभेद र यो महिनाको उत्तरदायीमा अन्तमा गएर सुधार हुने योगहरू छन्। शिक्षा क्षेत्रमा तपाईँको प्रतिस्पर्धामा, परीक्षामा, सरकारी क्षेत्रमा अनुसन्धान, व्यवस्थापन, कानुनी प्रशासन राम्रो सफलता मिल्न सक्ने योगहरू छ र विदेशमा बसेर अध्ययन गर्ने, जागिर, व्यापार, व्यवसाय, भिसा र सकारात्मक योगहरू देखिन्छ भने कला सङ्गीतमा, कला यो महिनामा कलाकार, गायक, सङ्गीतकार, युट्युबर, अभिनेता, मोडल्स अनि त्यसपछि चाहिँ सञ्चारकर्मी, डिजिटल क्रेडिटसँग सम्बन्धितको तपाईँको लागि यो महिनाको लागि राम्रो देखिएको छ र विशेष गरेर लोकप्रियता, नयाँ प्रभावहरू, ब्रान्ड सम्झौताहरू, सार्वजनिक सम्मानहरू बढ्न सक्ने योगहरू छन्। पदोन्नति हुनेछ, आर्थिक वृद्धि हुनेछ, सरकारी काम, प्रतिष्ठा, विदेश अवसरहरू व्यापारमा राम्रो देखिएको छ। अत्याधिक खर्च नगर्नुहोला, स्वास्थ्यमा प्रभाव रहन सक्छ, प्रेम सम्बन्धमा मानसिक तनावहरू, थकान, निद्राको समस्या चाहिँ रहन सक्छ। अब यसै गरी तपाईँको छालाको समस्या, विशेष गरेर छालाको समस्या, हार्मोनसँग सम्बन्धित, मृगौलासँग सम्बन्धित, हाड जोड्ने पुरानो रोगहरू, रक्तचाप, चोटपटक, मानसिक तनाव, निद्राको समस्या, आँखाको समस्या, रक्तचापको समस्या, छालाको समस्या यो विशेष गरेर रहन सक्छ। शुभ रङमा सेतो रङ, हल्का निलो रङ, गुलाबी रङ र 5, 6, 9, 3 अङ्क शुभ रहेको छ। शुक्रबार, बुधबार, बिहिबार राम्रो छ। विशेष गरेर 5 गते, 12 गते, 17 गते, 22 गते र 27 गते तपाईँको लागि निकै शुभ रहेको छ। अब उपायमा तपाईँले शुक्रबारको दिनमा शुक्र ग्रहको बीज मन्त्र जप गर्नुहोस्, दुर्गा चालिसाको पाठ दैनिक रूपमा जप गर्नुहोस्, वा चराचुरुङ्गीहरूलाई अन्न खुवाउनुहोस्, शुक्रबारको दिनमा खीर बनाएर देवीलाई चढाउनुहोस्, गरिब दुखीहरूलाई सहायता गर्नुहोस्, लक्ष्मीनारायणको पूजा आराधना गर्नुहोस्, श्री सूक्तको पाठ गर्नुहोस्, घरमा सुगन्धित धूपहरू बाल्नुहोस् र यसै गरी कन्याहरूलाई मिठाई दान गर्नुहोस्। एकदमै राम्रो उन्नति प्रगति तपाईँलाई विशेष गरेर प्राप्ति हुनेछ। भाग्यले पनि साथ दिनेछ र तपाईँको जीवनमा उन्नति प्रगति भई तपाईँको विस्तार रूपमा आम्दानीका क्षेत्रमा तपाईँ अत्यन्त अगाडि बढ्ने योगहरू रहेको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलहरूका योगहरू विशेष गरेर देखिएका छन्। यो बेलामा तपाईँ अगाडि निरन्तर बढ्न सक्नुहुन्छ। अब जस्तै जागिरको कुरालाई, करियरको कुरालाई गरौँ, कन्या राशिको, तुला राशिका व्यक्तिलाई अगस्त महिनाभरि तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा मैले प्रभावशाली सम्भावना र कार्यक्षेत्रका क्षमताहरूको वृद्धि भएर अगाडि बढ्न सक्ने, धेरै समयबाट रोकिएका कामहरू पूर्ण हुन सक्ने, तपाईँको कामको प्रशंसा, जिम्मेवारीहरू अत्यन्त शुभ हुन सक्ने योगहरू छन् र डेटिङ सँग सम्बन्धित, IT, banking क्षेत्रसँग सम्बन्धित पदोन्नतिको योगहरू र लामो समयदेखि प्रतीक्षा गरेर बस्नुहुनेहरूका लागि निकै शुभ योगहरू बनेको छ। तपाईँको जीवनमा सकारात्मक पक्षका योगहरू छन् र कल कारखाना, उद्योग धन्दा, मान सम्मान, इज्जत, धन प्रतिष्ठाको योगहरू छ। व्यापारका लागि नयाँ शाखा खोल्ने, नयाँ ग्राहकहरू थपिने, नयाँ सम्झौता गर्ने, विदेशी कम्पनी, आयात निर्माण, डिजिटल कम्पनीहरू, अनलाइन व्यापार व्यवसायहरू र साझेदारी गर्दाखेरि नगर्दा राम्रो छ। कागजी रूपमा र कानुनी रूपमा गर्नुहोला, स्पष्ट रूपमा गर्नुहोला, आफ्ना कुराहरू स्पष्ट राख्नुहोला। सानो गलतफहमीले ठुलो वाद विवाद बनाउन सक्ने सम्भावनाको छ। आय वृद्धि, बोनस, तपाईँको भत्ता वृद्धि, कमिसन, अचानक धन सम्पत्ति प्राप्ति, अतिरिक्त धन सम्पत्ति कमाउन सक्ने, नयाँ स्रोत साधनबाट लाभको योगहरू बनेको छ र बचतमा पनि राम्रो छ। नयाँ लगानीकर्ताहरूका लागि छ। सामाजिक क्षेत्रमा सम्मान र पहिचान बढ्नेछ, प्रतिनिधि क्षमता बढ्नेछ। तपाईँको लागि महिनाभरि आत्मविश्वासलाई गिराउने कोसिस नगर्नुहोस्, तपाईँको लागि धेरै राम्रो हुन्छ। समग्रमा तपाईँको विभिन्न क्षेत्रमा शुभ रहेको छ। राधेश्याम, हर हर महादेव।